सिक्किमको गान्तोक सहरमा रहेको एक महत्त्वपूर्ण धार्मिक स्थलबाट आजको यो यात्रा भिडियो सुरु हुनेछ। त्यसपछि पश्चिम बङ्गालमा रहेको शाश्वत धाम, चार धाम, सिद्धेश्वर धामले परिचित मन्दिर जानेछौँ, जुन नाम्चेमा अवस्थित छ। यहाँ हामी 108 फिटको शिव प्रतिमा पनि हेर्नेछौँ। नाम्चेमै रहेको साई बाबाको गोल्डन टेम्पल पनि घुम्नेछौँ। गान्तोकमै रहेको झरना पनि घुम्नेछौँ। गान्तोककै अनि गुन्जन गुम्बा पनि जानेछौँ। बाक्टाङ झरना र बाक्टाङ झरनापछि चाहिँ मेन घुम्ने हो गान्तोक बजार। अब भिडियो सुरु गरौँ है त। ठ्याक्कै 8 बज्यो। गुड मर्निङ सिक्किम। आज हाम्रो सिक्किम टुर। हामी रेडी हुँदैछौँ। हाम्रो गाडी आइसक्यो, हाम्रो सामान यहाँ प्याक हुँदैछ है। अब हाम्रो गाडीमा तिन तिनजना जाने अरे जस्तो लाग्यो, तिन तिनजना भने जस्तो लाग्यो। ल जाउँ। हाम्रो गाडी आइसक्यो, तिन तिनजना भन्नुभयो नि त। ल हाम्रो गाडी यहाँ आइसक्यो, न्यू मोडलको व्यागनर, त्यो पनि दुईवटा। ल सानी पनि रेडी, सानी पनि रेडी। ल जाउँ, म त चिना पर्ची गर्दै गर्नु पऱ्यो। ल ल तिमी कता बस्ने उता हो? ल गुड मर्निङ, म राज नर्बु।
गुड मर्निङ, म नर्बु।
ल हामी आज दिनभरि सँगै होइन त? ल आज हामीलाई तपाईँले कति ठाउँमा घुमाइदिनुहुन्छ?
7 भन्नु चाहिँ
7 ठाउँ छ। लगभग कति टाइम लाग्छ होला
तपाईँहरूको माथि हो, तपाईँहरूको माथि हो।
है? ए हामी अब कति टाइम स्पेन्ड गर्छौँ त्यहाँ होइन, त्यसले गर्दा है।
तिमी त यताको जग्गामा बस्छ, म यताको जग्गामा बस्छु।
यतातिरको भ्यू यस्तो छ मर्निङको, एकदमै नजिक नजिक के हाम्रो जस्तो असमतिरको जस्तो। यो चाहिँ चर्च रोड, चर्च गेट जाने चाहिँ चर्च गेटबाट जाने चाहिँ मन्दिर। यस्तो जीव हेर्नु पनि धेरै छ ठाउँ है। यो सर्टकटमा देखाइरहेको छु। यो चाहिँ टिएनए रोड, माथि पनि टिएनए रोड हो,
हजुर
गान्तोकको टिएनए रोड सिक्किम। कस्तो दामी छ है रोड। हाम्रो कहाँ नेपालमा पनि बनाउनु पऱ्यो यस्तो बाटोहरू। हरेक ठाउँ क्या यस्तो भिड परेर हरेक कुरै युज भएको छ। गणेश टोक, ल सिक्किममा आएर नि गणेश टोक, गणेश मन्दिरै घुम्ने भयो सिक्किममा आएर पनि। आजको पहिलो भ्यू पोइन्ट अब यो हेर्नु पऱ्यो। हाम्रो 7-8 वटा छ अरे।
13 दिनभित्र चाहिँ नि अब हुन्न। दिल्लीमा हुन्छ नि त।
ए जुत्ता चप्पल खोलेर भनेपछि यहाँ खोल्नु पऱ्यो जुत्ता चप्पल। ल मन्दिर परिसर पनि एकचोटि घुमाइदिउँ। यहाँ यज्ञ हुँदो रहेछ। ल जय शम्भु। यहाँ चाहिँ आनन्द तातो रहेछ, चिसो भइरहेको थियो।
गुल्मी के?
अहिले हामी यो टावर छ नि, यो टिभीको टावर अरे, यो टिभीको टावरभन्दा तलबाट आएको त्यो माथि आइसक्यो, फेरि डाँडा माथि छ। अब कहाँ लाने हो? सायद वाटरफल लाने होला। यहाँ चाहिँ अब कस्तो कस्तो प्लान्टहरू पाइँदो रहेछ, के रहेछ, वाटरफल रहेछ, दार्जिलिङको प्लान्टहरू हेर्ने रहेछ। यहाँ चाहिँ एक झल्को हानिदिइहालौँ। कस्तो प्लान्ट आउँदो रहेछ। ए ल अब हामी यताबाट घुम्ने हो नि त।
हजुर, यता।
यहाँ हेर्ने चाहिँ के के हो त हामीले आज?
त्यही फुलहरू छ, अन्त एउटा फल्स छ, झर्ना छ त्यति नै।
फुल छ, फल छ है।
फल्स कहाँ हो?
ल यसको हामीले 30 रुपियाँ आइसी बुझाउनु पऱ्यो।
त्यो
हजुर,
यो हेरे बापत हामीलाई फाइन।
फल्सको नाम के हो?
फल्सको नाम छैन भाइ।
अब सिक्किम आएर मैले प्लान्टहरू देखाएँ भने त मलाई गाली गर्ने होला। अब अलि स्पेसल प्लान्ट देखेर स्पेसल केही ठाउँ देखाएँ भने देखाउँछु, नत्र म यो भिडियोलाई लामो बनाउन चाहिनँ है मैले।
यहाँ गार्डन चाहिँ यतिको छ। ल के गुम्बा रहेछ यो?
गुन्जन गुम्बा।
गुन्जन गुन्जन गुम्बा।
गुन्जङ।
यो सबै एरिया त्यही हो।
हजुर,
ल एक राउन्ड घुमेर आउँ है। टिकट 10 रुपियाँ आइसी यहाँ गुम्बामा छिर्नलाई सस्तो छ है। त जहाँ जे छिर्न पनि, जे गर्न पनि, टोइलेट जान पनि, पार्किङ गर्न पनि, जे गर्नुहोस् पैसा नभएको लाग्ने त ठाउँै छैन, जहाँ पनि पैसै पैसा। बाक्ताङ वाटरफल त्यो चाहिँ अब जाने हो। कति टाढा छ?
1-1.5 किलोमिटर छ।
ए 5 मिनट पनि लाग्दैन। के वाटरफल रे?
हजुर, बाक्ताङ बाक्ताङ।
के वाटरफल रे? पाक्ताङ वाटरफल। ल अब म झर्छु यहाँ। सिक्किमको चाहिँ फेमस मार्केट रहेछ कि एमजी मार्केट। जाने बाटो हेर्ने हो, त्यो खतरो खतरा छ। माथिबाट पनि मिल्छ होइन, तलबाट जाने होइन, सानो बाटोबाट। तर सायद यो पछाडि या साइडको कुन चाहिँ बाटो एमजी मार्ट जाने खतरा बाटो रहेछ यहाँ। मार्ट पनि होइन, मार्केटै। ल यहाँ डाँडामाथि रहेछ MG mart, MG market.
छोड्ने बेला पनि भयो। अब सिक्किम छोडिदिने, जाने हो चारधाम। अलिअलि सिक्किमको भ्यूहरू लिउँ लास्टमा। हामी चाहिँ मेन सिक्किम बजार छोडेर आयौँ। लगभग लगभग 50-55 किलोमिटर छोडेर आयौँ। के रे यो ठाउँको नाम? 17। 17। ठाउँको नामै 17।
होटल 17।
अनि यो ठाउँको नाम चाहिँ तुरुङ बस्ती।
ठाउँको नाम चाहिँ तुरुङ बस्ती भन्छ। ठाउँको नाम चिन्दैन क्या, 17 नम्बर भन्छ सबले।
ए 17 नम्बर। के भने ल भन, आइसक्यो चाहिँ? ल भन ल, कति चाँडो आइसक्यो? अनि खोइ त खाजा भनेको। तर अब अहिले आज डे हाम्रो 6-7 कुन हो त्यो चाहिँ थाहा छैन है। अब लखेर धेरैवटा भिडियो बनाइसक्यो, कुनै पनि भिडियो एडिट गर्न भएको छैन, त्यही भएर डे 6-7 चाहिँ याद छैन। तर गुड मर्निङ। आज हामी गुड मर्निङ चाहिँ एकदम स्पेसल तरिकाले स्पेसल ठाउँबाट गर्दैछौँ। हेर्ने होइन त, शिवजीको मूर्ति घुम्न जाने होइन त, चारधाम। यो
सिद्धेश्वरम धाम पनि भन्छ। अन्त त्यसमा चाहिँ चार धाम पनि छ, चारवटा धाम पनि छ।
यो चाहिँ आएर घुम्ने हो।
अन्त सिद्धेश्वरम धाम भनेपछि यता शिवजीको ठुलो मूर्ति छ। अन्त शिवजीको मूर्ति, त्यहाँबाट सानो सानो शिवलिङ्ग 12वटा मन्दिर, सबै टोटल गरेर त्यहाँभित्र 18वटा मन्दिर छ।
यहाँबाट माथि जाँदा कति 4-5 किलोमिटर पनि छैन क्या?
यहाँबाट तपाईँहरूको 3-3.5 किलोमिटर जस्तो पर्छ माथि।
त्यस्तो रहेछ।
तर भित्र चाहिँ ठुलो एरिया छ, त्यहाँ चाहिँ घुम्नु चाहिँ अब पुरा टाइम लाग्छ, जानु चाहिँ त्यत्रो टाइम लाग्दैन।
टाइम लाग्छ त्यसलाई।
अब धामहरू पनि त्यहाँभित्र छ सबै, त्यही भएर चाहिँ अब भन्नु पनि सजिलो, त्यही भएर पनि सबैले अब चारधाम चारधाम।
सबै चारधाम चारधाम भन्छ।
नभए खासै नाम चाहिँ यसको सिद्धेश्वरम धाम हो।
सिद्धेश्वरम धाम।
त्यसमा अब अहिले सबैले चारधाम भन्नु थालेर प्रायः चारधामै भन्छ।
यो उताको चारवटाको धामको कपी बनाएको भन्छ नि त होइन?
त्यही कपी छ चारवटा चाहिँ। अन्त सिद्धेश्वरम भने चाहिँ यता शिवजीको पनि ठुलो मूर्तिहरू छ। अन्त त्यहाँनिर चाहिँ अब यसको कथा त लामो छ। पहिला अब सानो यहाँनिर चाहिँ मन्दिर, शिवको मन्दिर थियो, यो बाटोहरू थिएन त्यतिखेर। अन्त चाहिँ तलबाटै मान्छेहरू प्रायः दर्शन गर्नुको लागि चाहिँ हिँडेरै आएर दर्शनहरू गर्ने सानो मन्दिर, त्यहाँ त्यसमै चाहिँ अहिले ठुलो गरेर चाहिँ ठुलो बनाएको हो। नभए चाहिँ पहिला चाहिँ सानो एउटा चाहिँ उत्पत्ति भएको चाहिँ सानो थियो त्यहाँनिर जङ्गलको, अब ठुलो जङ्गल थियो यो त पहिला पहिला त सबै जङ्गल फाडेर चाहिँ अन्त अहिले मजाले बनाएको छ भित्र।
जङ्गल फाँडेर अहिले बनाइदिए। कति वर्ष भयो यो बनेको?
यो लगभग अहिले झन्डै 20 वर्षको, मलाई पनि त्यस्तो अलिकति याद भएन कि एक्ज्याक्टली, नभए पनि झन्डै 20 वर्षकै त्यही छेउछाउमै छ यो।
यो पुरै बनिसकेको थियो त्यो बेलादेखि नि?
त्यतिखेरैदेखि बनिसकेको यो। यहाँ बाटो मुनि चाहिँ एउटा सानो मन्दिर छ, त्यहाँनिर चाहिँ यो उयो देवीको यो मन्दिर छ भनौँ न। एकजना त्यहाँ चाहिँ माता एकजना बस्नुहुन्थ्यो कि, अन्त उहाँले नै त्यो मन्दिर चाहिँ त्यहाँ चाहिँ नबनाएर माथि बनाउँदा हुन्छ भनेर चाहिँ भन्नुभएको छ त। त्यही हिसाबले बनायो। पहिला यो पहिलाको सिएम चिफ मिनिस्टर हुनुहुन्थ्यो कि पवन कुमार चामलिङ, उहाँले बनाउनु भएको नि त यो चाहिँ।
ए
उहाँले 25 वर्ष सरकार चलाउनु भयो,
उहाँकै सरकारको टाइममा बनाएको।
त्यही टाइममा बनेको।
Registration counter.
नेपालबाट हुनुहुन्छ पार्किङ।
ए अब म के गरौँ, जता हेरे पनि हेरौँ हेरौँ जस्तो छ ठाउँ। अब भिडियो त मैले अफ गर्नै मिल्दैन, अनको अनै हो।
कति 300 होइन?
टिकट कति छ?
कति भयो?
50 रुपिज। एकजना इन्ट्री गरेको हो नि, यहाँ मसँग पनि छ। इन्ट्रान्स साइलेन्स प्लिज हो।
यो धार्मिक परिसरले भारतको चार प्रमुख धामहरूको प्रतिकृति समेटेको छ, जसमा बद्रीनाथ, जगन्नाथ, द्वारकानाथ र रामेश्वरमनाथ पनि पर्दछ।
Remove your shoes. अब सुज काउन्टर चाहिँ यता रहेछ, खोल्नु पऱ्यो, खाली खुट्टामा हिँड्नु पऱ्यो। अलिक धुलो मैलो छ, यसमा मेरो सक्स बिग्रिने भयो, खोलेर जाउँ कि क्या हो सक्स।
सिक्किमको नाम्चेमा हामी बसेको होटलको टपबाट देखिने भ्यू हो यो। हेर न त्यहाँ तल कहाँ छ कि बादल, हामी कहाँ माथि छौँ। यस्तो धेरै माथि डाँडामा छ यो। उकालो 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 उकालो। ए कति छ इन्ट्रेन्स?
20 रुपियाँ गोटा।
20 रुपियाँ।
हजुर।
ए भित्र एरिया यतिकै हो,
माथिल्लो तल्लोमा मेनमा।
माथिल्लो ए माथिल्लोमा हो मेन चाहिँ। साई बाबाको मन्दिर भित्र छिरेको 20 रुपियाँ आइसी लाग्दो रहेछ। लाइन रहेछ क्यु, भिड भएको बेलामा जेन्ट्स लाइन यता, लेडिज लाइन यता। क्या दामी भाइ, क्या पिसफुल के, क्या आनन्द आउने। बाहिर निस्किने मन लागेन मलाई त। तल्लो फ्लोर, यहाँ चाहिँ भजन कीर्तन गर्ने जस्तो छ, बसेर दर्शन गर्न मिल्छ होला। जय साई बाबा, रक्षा गर्दै।
साई बाबाको दर्शन सँगसँगै यो भिडियो चाहिँ हामीले यहीँ सकाउनु पर्ने हुन्छ। र अब हाम्रो 9 र 10औँ दिनकोमा चाहिँ हामी जानेछौँ श्री अन्तु, धरतीको स्वर्ग भनेर चिनिने कन्याम र त्यहाँको स्काई टावर, यो चिया बगान सबै घुम्नेछौँ। त्यसको लागि चाहिँ हामीलाई लाइक सब्सक्राइब गर्नु पर्ने हुन्छ हजुरले सँगसँगै घुम्नको लागि। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Thank you.